तपाईँहरूले मत्ती 18 अध्याय निकाल्नुहोस्। कपाल मिलाइहाल्नु ल एकचोटि। मेरो कपाल मिल्यो माया? हिरो जस्तै छु नि। ल, अब हामी मत्ती 18 अध्यायमा छौँ र यो मत्ती 18 अध्यायमा चाहिँ हामी हराएको भेडा भन्ने विषयमा परमेश्वरको वचन हामी हेर्नेछौँ। हराएको भेडाको विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। मत्ती 18 अध्यायमा एकछिन नै म मेरो यो पेन ड्राइभ निकाल्दै गर्छु। ल, ए यो अफ छैन यो। ल भयो। मत्ती 18 अध्याय हराएको भेडाको विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। आजको वचनको शीर्षक, वचनको विषय चाहिँ हराएको भेडा हो। कुर्सीहरू छ है, दोर्जे दाईको ठाउँमा एउटा कुर्सी खाली छ। ए साह्रो भएको रहेछ त नि, त्यसकारण तपाईँहरू कुर्सीमा बस्न सक्नुहुन्छ। अब मत्ती 18 चाहिँ थुप्रै विषयमा कुराहरू गरेको छ। त्यो सबै विषयलाई चाहिँ हामी वचन हेर्दैनौँ, तर त्यो विषयलाई हामीले अलिकति चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यहाँनिर मत्ती 18 को 1 देखि 9 स्वर्गको राज्यमा सबैभन्दा महान को हो भन्ने कुरा चाहिँ लेखेको छ। मत्ती 18 को 1 देखि 9 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ स्वर्गको राज्यमा सबैभन्दा महान को हो भन्ने कुरा लेखेको छ। अनि त्यहाँ नै हामीले 6 पद पढ्नुपर्ने हुन्छ। मत्ती 18 को 6 तपाईँहरूले पाउनुभयो भने त्यहाँ यो स्क्रिनको यो पढ्न सक्नुहुन्छ भने तपाईँहरूले पढ्न सक्नुहुन्छ। ल, 1 2 3।
स्वर्गको राज्य सानै मोहलमा विश्वास गर्ने यो सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठूलो जातोको डुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ।
अनि त्यसपछि 9 पद पनि हामी पढ्नेछौँ। सुरु, तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुनेछ। यहाँनिर स्वर्गको राज्यमा सबैभन्दा महान को भन्दाखेरि चाहिँ के अरे बालकको उदाहरण दिएको छ येशू प्रभुले। अनि बालकलाई उदाहरण दिएको छ। अनि 6 पदमा चाहिँ के भन्छ भने जुन मानिसले परमेश्वरलाई स्वर्गको राज्यमा जानबाट रोक्छ अथवा जुन मानिसले गर्दा त्यो स्वर्गमा जाने मान्छे बढारिन्छ भने त्यो मान्छे चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ समुद्रमा फालिदिनु भन्ने कुरा आउँछ। बडो डरलाग्दो वचन छ यो 6 पद। यो 6 पद अनुसार चाहिँ मैले गर्दा कोही विश्वासी भाडियो भने म समुद्रमा फालिनु पर्यो भन्नु खोजेको चाहिँ त्यो हो। अर्को चाहिँ स्वर्गको राज्यमा सबैभन्दा महान त बच्चाहरू भयो, तर त्यहाँ प्रवेश गर्नको लागि के भन्छ भने हामी एकदमै सतर्क हुनुपर्छ भन्छ। त्यहाँ आँखा फालिदिनु भन्छ। दुईटा आँखा नदेख्ने भएर स्वर्ग जानु चाहिँ उत्तम हो, असल हो भन्छ। यसको मतलब चाहिँ म तपाईँलाई भनिहाल्छु। यहाँनिर के भन्छ भने यो अलिकति पढ्नुपर्छ है। यहाँनिर 8 र 9 पढ्छु। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ, दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो लागि निम्ति असल हुन्छ भन्छ। दुवै आँखा नरकको आगोमा फालिनु भन्दा त बरु कानो होइन अन्धो हुनुपर्ने है। जे होस्, यो भनेको चाहिँ के हो भने तपाईँलाई कोही मान्छे मन परेन अनि त्यो मान्छे मन परेन थुक्क भन्नुभयो भने तपाईँ स्वर्ग गएन। यसले भन्नु खोजेको चाहिँ त्यो हो। तपाईँले विशेष गरी जवानी अवस्थामा कोही छोरी मान्छे देख्नुभयो अनि आहा मात्रै भन्नुभयो भने कुरा बिग्रियो, त्यही भनेको के। हामीले यो 9 पद मात्रै बुझ्यो भने पनि वचन आज भइपुग्छ। उसले के भन्छ भने परमेश्वरको वचन के चाहिँ बरु अन्धा भएर स्वर्ग जानु चाहिँ राम्रो हो भन्छ। आँखा निकालेर फालिदेऊ भन्छ। कति चाहिँ हाम्रो आँखा त्यही हुन्छ नि त।
हामीलाई केटीहरू हेर्नु मन लाग्छ कपडा नलगाएको, अनि हामीलाई केटाहरू हेर्नु मन लाग्छ कपडा नलगाएको। हामीलाई फोटोहरू भिडियोहरू हेर्नु मन लाग्छ मान्छेले कपडा नलगाएको। बाइबलले के भन्छ? बरु तिमी आँखा फाल्दौ, अनि आँखै नभएपछि के हेर्ने होइन? अनि तिमी अन्धा भएर के आँखा बिना स्वर्ग जाऊ भन्छ के। अनि हामी लोभ गर्छौँ, हामी भ्रष्टाचार गर्छौँ, हामी ठगी गर्छौँ, अनि हामी चोरी गर्छौँ। त्यस्तो मान्छे चाहिँ परमेश्वर राज्यमा प्रवेश गर्न सक्दैन भन्छ। अनि कतिले अनुग्रहको कुरा गर्छ, जतिसुकै अनुग्रह भए पनि, अहिले चिप ग्रेस भन्ने एउटा चल्छ, जतिसुकै अनुग्रह भए पनि अर्काको श्रीमती ताक्ने, अर्काको छोरीचेली ताक्ने मान्छे परमेश्वर राज्यमा प्रवेश गर्न सक्दैन। यो वचन अनुसार चाहिँ अनुग्रह छ, अनुग्रह छ, अनुग्रह छ, तर जानी जानी पाप गर्नेलाई चाहिँ अनुग्रह छ जस्तो मलाई लाग्दैन। हामी त्यतातिर नजाउँ। ठाडो भाषामा भन्नुपर्दाखेरि आँखा निकालेर स्वर्ग गएको राम्रो, त्यो आँखाले अरूलाई हेर्नुभन्दा चाहिँ त्यो मत्ती कति हो यो 18:1-9 त्यो भन्छ। त्यसपछि हामीहरू कहाँ जान्छौँ भन्दाखेरि यहाँनिर मत्ती 21-35 चाहिँ निर्दयी नोकरको बारेमा छ। हामीले बिचको चाहिँ हेरेनौँ, किन बिचमा चाहिँ हामी हराएको भेडाको बारेमा वचन सुनेछौँ। मत्ती 15:20 चाहिँ अपराध गर्ने भाइको बारेमा लेखेको छ। मत्ती 15:20 के गर्ने भाइको बारेमा लेखेको छ? अपराध गर्ने भाइको बारेमा लेखेको छ। मत्ती तपाईँको के अरे 10-14 चाहिँ हराएको भेडा छ, त्यसमा हामी वचन हेर्नेछौँ। मत्ती 18:15-20 चाहिँ अपराध गर्ने भाइको बारेमा लेखेको छ। त्यहाँ 20 पदमा यस्तो लेख्छ, हामी यहाँ पढ्नेछौँ। ल पढौँ त। किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु भन्छ। आमेन। किनकि कतिजना? दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु भन्छ। अब यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि कसैले पाप गर्यो भने, कसैले अपराध गर्यो भने पहिला गएर एकजनालाई सम्झाउनु पर्यो, त्यसपछि दुईजनालाई सम्झाउनु पर्यो, त्यसपछि तिनजनालाई सम्झाउनु पर्यो भनेर चाहिँ लेखेको, सम्झाउनु पर्छ भनेको छ। अनि हामीले चाहिँ हाम्रो भाइलाई के गर्नुपर्छ? क्षमा दिनुपर्छ भनेर लेखेको छ। तपाईँले त्यो पढ्यो भने त्यही कुरा पाउँछ। पहिला एकजना गएर सम्झाउने, त्यसपछि कतिजना जाने जाने दुईजना गएर सम्झाउने, त्यसपछि तिनजना गएर सम्झाउने, अनि मण्डली गएर सम्झाउने भन्ने कुरा चाहिँ त्यहाँनिर लेखेको छ। हामीहरू के गर्छौँ थाहा छ? हामी त फेसबुकमा लेखिदिइहाल्छ। हामी त एकजना पनि जाँदैन, दुईजना पनि जाँदैन, तिनजना जाँदैन, हामी फेसबुकमा लेखिदिन्छ। साँच्चै भन्यो भने हामीले भनेको पुग्ने भए संसारको आधी मान्छे मरिसक्थ्यो। किन हामीलाई रिस्ने बित्तिकै यो मान्छे मरिजाओस् भन्छौँ के, मुखले नभने पनि मनमा कल्पना गर्छौँ। हामीले कल्पना गरेको पुग्ने भएको भए संसारको आधी मान्छे मरिसक्थ्यो होइन। कहिलेकाहीँ धेरै नै रिस उठ्छ। तर बाइबलले के भन्छ भने गएर सम्झाउनु, अपराध गर्ने भाइलाई सम्झाउनु भन्छ। अनि 7 गुणा 70 पल्ट पनि क्षमा देऊ भन्ने कुरा पनि त्यहाँनिर लेखेको छ। त्यो अलिकति पछाडि आउँछ। त्यसपछि यहाँनिर त्यसपछि मत्ती 21:35 चाहिँ निर्दयी नोकरको बारेमा लेखेको छ। अनि यहाँनिर के लेखेको छ भने हामी पढ्नेछौँ यो 22 पद सुरु। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट चाहिँ क्षमा दिनु पर्यो भन्छ। तल पनि पढौँ सुरु। तिमीहरूले आफ्नो भाइलाई आफ्ना हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। बुझ्नुभयो? 7 गुणा 70 पल्ट क्षमा दिनुपर्छ अरे। भनेपछि मैले करणलाई कति चाहिँ क्षमा दिनु पर्यो? 7 गुणा 70 भनेपछि 490 चोटि मैले करणलाई क्षमा दिनु पर्यो। 100 जति चाहिँ पुग्यो होला नि। खोइ करण कहाँ गयो? करण 100 चाहिँ पुग्यो होला नि। अब 390 चोटि बाँकी छ। म यसको चाहिँ म गर्नु पर्यो के, यो ढिलो आउँदै बेसी रिस उठ्छ नि त मलाई। भनेपछि यो सोमबारको सङ्गतिमा एकछिन सोमबार आउँदैन यो, मङ्गलबार पनि, मङ्गलबार कहिले कहिले आउँछ, मङ्गलबार ढिलो आउँछ एक खेप भयो, बुधबार ढिलो आउँछ एक खेप दुई खेप भयो, बिहिबार ढिलो आउँछ 3 खेप, चर्चमा एक खेप 4 खेप। भनेपछि हप्तामा मैले यसलाई 4 चोटि क्षमा दिनुपर्ने रहेछ। भनेपछि महिनामा 4 चौको 16, महिनामा 16 चोटि भयो। तिम्रो 490 पुग्छ जस्तो लाग्छ मलाई, अरूको चाहिँ थाहा भएन। बाइबलले के भन्छ भने हामीले 7 पल्ट होइन 7 गुणा 70 पल्ट क्षमा दिनुपर्छ। उसको मतलब चाहिँ अनगिन्ती क्षमा दिनुपर्छ भनेको। अनि अलिक के भन्छ भने तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले तिमीहरूसँग त्यस्तै गरोस् भन्छ। क्षमाको कुरा, हामीले हाम्रो भाइलाई क्षमा दिएन भने स्वर्गमा हुनुहुने हाम्रो पिताले हामीलाई क्षमा दिँदैन। अब यसमा चाहिँ बडो समस्या छ। यो क्षमा दिने भनेको चाहिँ एकदमै गाह्रो छ, तर हामीले क्षमा दिनुपर्छ। तर जुन मान्छेलाई हामीले क्षमा दिइसक्यो त्योसँग चाहिँ सतर्क हुनुपर्छ, ताकि उसले फेरि हामीलाई धोका नदियोस्। धोका दिएपछि हामीले उसलाई क्षमा दिनुपर्छ नि त। त्यस कारणले गर्दा केयरफुल हुनुपर्छ, सतर्क हुनुपर्छ भनेर चाहिँ हामीले जान्नुपर्छ। बाइबलले क्षमा दिनु भनेको छ नि, आज पनि धोका खायो, फेरि त्यसलाई ओके it's okay भन्यो, भोलि पनि फेरि धोका, त्यसो धोका खाइरहनु हुँदैन। अलिकति केयरफुल हुनुपर्छ, सतर्क हुनुपर्छ अनि क्षमा चाहिँ दिनुपर्छ। तर एउटै मान्छेसँग हामी घरिघरि धोका पाउनु चाहिँ हुँदैन। अब हामी मुख्य विषयमा जानेछौँ, त्यो चाहिँ हराएको भेडाको दृष्टान्त हो। हराएको भेडा थाहा छैन हामी सबलाई हराएको भेडाको बारेमा? हराएको भेडा, बल्ल वचनको खण्डमा पुग्यो हामी। हराएको भेडाले हामीलाई आज पाँचवटा कुरामा हामीले शिक्षा पाउनु पर्ने हुन्छ, चुनौती पाउनु पर्ने हुन्छ। पाँचवटा कुरामा उहाँले हामीलाई सिकाउनु पर्ने हुन्छ। पहिलो चाहिँ आत्मिक रूपमा हराएको भेडाले हामीलाई के भन्न खोजेको हो। अर्को चाहिँ आर्थिक रूपमा हराएको भेडाले हामीलाई के भन्न खोजेको हो। अर्को चाहिँ सामाजिक रूपमा अनि पारिवारिक रूपमा र शैक्षिक रूपमा, यो पाँचवटा क्षेत्रमा हराएको भेडा दृष्टान्तले तपाईँ र मलाई के भन्न खोजेको छ त्यो चाहिँ हामीले जान्न जरुरी छ। अब हामी हराएको भेडाको लागि हामी लुकाको पुस्तकमा जानेछौँ। लुकाको पुस्तक 15 अध्यायमा चाहिँ हराएको भेडाको बारेमा डिटेलमा लेखेको छ। हराएको भेडाको बारेमा म भनिहाल्छु, अलिकति हामी छिटो छिटो जाउँ। एउटा मान्छेको चाहिँ 100वटा भेडा हुन्छ होइन त, अनि कतिवटा हराउँछ? एउटा हराउँछ। 99लाई छोडेर ऊ एउटा हराएकोलाई खोज्न जान्छ। खासमा भन्दाखेरि यो जुन यो भेडावाला मान्छे छ त्यो चाहिँ तामाङ हो जस्तो लाग्छ क्या, तामाङ जातिको, हाम्रो दोर्जे दाई जस्तो के, अथवा लिम्बू म जस्तो, राई साडु भाइ जस्तो। अरू जाति नभनौँ किन रिसाउन सक्छ है। दोर्जे दाई तामाङ आफ्नो भइहाल्यो, साडु भाइ राई भयो, हामी राई तामाङ लिम्बू जस्तो लाग्छ। अब अरू थापा भनौँ भने माया रिसाउला फेरि होइन। त्यस कारणले गर्दा किन हामी जस्तो भने नि 99वटा भेडा छोडेर एउटा खोज्नु गएको छ के। खासमा त त्यो एउटा खोज्नु जाँदा त 99वटा हराउन सक्छ त, हो कि त? 99वटा हराउन सक्छ, मान्छेले चोर्न सक्छ। त्यही भएर तामाङ राई लिम्बू भनेको के, भलाइ पनि राई नै। एउटा खोज्न गएको छ हो, 99वटा छोडेर त्यो 99ले त्यो हराउन सक्छ, चोर्न सक्छ, जे पनि सक्छ, त उसलाई त्यो 99वटा छोडेर एउटालाई खोज्न गएको छ। अनि एउटा खोज्छ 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 खोज्छ, अनि बल्ल बल्ल भेटाउँछ। भेटाएपछि काँधमा बोकेर आउँछ। काँधमा ल्याएछ त्यो, काँधमा राख्छ। केमा लिएर आउँछ अरे? काँधमा। मैले अघि भने नि हामी चाहिँ मूर्ख के, काँधमा बोकेर आउँछ। अरू भएको डोरा लिएर आउँदा पिट्दै ल्याउँदा त हराउँछस्, आफ्नो बगाल छोड्छस्, लात हानेर हरियो लट्ठीले ड्याङ ड्याङ हान्दै होइन, कानमा निचर्दै म्या म्या गर्दै होइन ल्याउँथ्यो होला। उसले त बोकेर ल्याएको छ। अनि त्यसपछि अझै हेर्नुहोस् है, ल्याएपछि के गर्छ भन्दाखेरि म यो जान्छु, त्यसपछि ल्याएपछि त घरमा आउँछ, सबैलाई बोलाउँछ अनि भोज खुवाउँछ। बुझ्नुभयो? सबैलाई बोलाएर के गर्छ अरे? चिट्ठै परेको जस्तो के, कसैले उसलाई पैसा सित्तैमा पैसा, खासमा त्यो भेडा उसकै हो के, उसले पाएको होइन फ्रीमा, तर सबलाई भोज खुवाउँछ। किन उनीहरूले के भन्छ भने हराएको भेडा मैले पाएको छु। यसको अर्थ चाहिँ के भन्दाखेरि 99जनाले चाहिँ पश्चाताप गरेन, परमेश्वरलाई खोजेन, एउटाले खोज्यो, अनि त्यो एउटा खोज्ने पाउँदा चाहिँ रमाउँछ भनेको। त्यसपछि येशूले अर्को दृष्टान्त भन्नुहुन्छ। एउटा स्त्रीको चाहिँ 10वटा सिक्का थियो। कतिवटा? 10वटा चाँदीको सिक्का थियो। त्यही लुकामै पाउँछ हामी सर। 10वटा चाँदीको सिक्का थियो, एउटा हरायो। खोजेको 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 सुत्दै सुत्दैन रातिको के, बढाएर खोज्छ, घर बढाइकन नपाउँछ, घर बढाइकन मेहनतसँग खोज्नु भन्छ। रातभरि खोज्छ ऊ बढाएर, कुचोले बढाएर। हामीले त राति बढार्नु हुँदैन भन्छ नि, उसले त बढार्छ राति, खोज्छ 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 खोज्छ, अनि भेटाउँछ। भेटाएपछि यसले के गर्छ हेर्नुहोस् है, कस्तो मजा आउँछ यहाँ, पढाउनुहोस् त सुरु।
किनभने मैले मेरो हराएको सिक्का पाएकी छु।
आमेन। फेरि भोज गर्छ होइन, कसले पैसा चिट्ठा दिए जस्तै, खासमा उसकै पैसा हराएको उसले भेटायो, त्यसमा खासमा त्यो रमाउनु पर्यो त। तर यति धेरै रमाउँछ, सबलाई ल आइज आज हाम्रोमा पार्टी छ, किनभने मेरो सिक्का हराएको थियो, मैले के गरेँ, पाएँ। अनि मजाले रमाउँछ। त्यसपछि फेरि येशूले भन्नुहुन्छ, अनि येशूले भन्नुहुन्छ हराएको छोरा, हराएको छोरा थाहा छ? दुईजना थियो, कान्छो छोरो, जेठो छोरो। कान्छो छोरोले गएर के भन्छ भने, हे पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्ति मेरो हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनलाई, पहिलो कान्छो छोरो जान्छ, आफ्नो बुवासँग के माग्छ? धन सम्पत्ति माग्छ। यहुदी संस्कार अनुसार, यहुदी चलन अनुसार आफ्नो बुवा जिउँदो छँदै धन सम्पत्ति माग्नु हुँदैन। उसको मतलब कान्छोले के भन्छ, बुवा तिमी मरिसक्यौ मेरो लागि, मेरो पार्टमा सम्पत्ति देऊ भन्छ। बाउले पनि दिइपठाउँछ। दिइसके पछाडि ऊ जान्छ, उसको पैसा मोजमजा गर्छ। अनि मोजमजा गरिसके पछाडि पैसा सबै सिकाएपछि अब काम त गर्नु पर्यो, भात त खानु पर्यो। अनि उसले के काम पाउँछ भन्दाखेरि सुँगुर चराउने काम पाउँछ। त्यही हो नि त, थाहा छ नि त यो। सुँगुर चराउने काम पाउँछ। अनि सुँगुर चराउने मात्रै होइन, सुँगुर हेर्ने मात्रै होइन, उसले सुँगुरले खाने चारोले आफ्नो पेट पाल्छ। यो भनेको चाहिँ नि एउटा मानिसको सबैभन्दा दयनीय अवस्था देखाएको, एउटा मान्छेको सबैभन्दा लो लेभल, ऊ कति गहिरोमा जान्छ त्यसको पिठ देखाएको। किनभने यहुदी संस्कार अनुसार यहुदी जातिले सुँगुर भन्ने शब्द उच्चारण गर्दैन, मुस्लिमहरूले पनि गर्दैन, बोधो orang भन्छ नि त, बताउँछ। अनि सुँगुरलाई के भन्छ? भाभी। भाभी। मुस्लिमलाई तपाईँले भाभी भन्यो भने सबैभन्दा ठुलो गाली गरेको होला तपाईँले। हाम्रोमा जाँड रक्सी के के भन्छ नि गाली गर्दा, एउटा इस्लाम जातिलाई अथवा यहुदी इजरायललाई तपाईँले भाभी भन्यो भने, सुँगुर भन्यो भने त्यो सबैभन्दा ठुलो गाली हो। तर भन्नुभन्दा अगाडि हेर्नु, कुद्ने ठाउँ खोज्नु हो। उसको ठाउँमा तपाईँले भन्यो भने उनीहरूले मात्रै तपाईँलाई उसलाई तपाईँलाई मार्न पनि सक्छ। अनि तपाईँलाई उनीहरूले मार्यो भने कानुन लाग्दैन, किन तपाईँले सुँगुर भनेको कारणले गर्दाखेरि। अनि उसले जुन शब्द उसले उच्चारण गर्दैन थियो, छुनु त झन् ठुलै कुरा हो। आज त्यसले खाने चारो खाएको छ अनि त्यसलाई छुनु परिसकेपछि एउटा मान्छेको सबैभन्दा लास्टको स्टेज हो, गए गुज्रेको अवस्था भन्छ नि। अनि त्यो मान्छेको चेत खुल्यो। त्यो मान्छेको के खुल्छ अरे? चेत खुल्यो, बुद्धि चाहिँ आयो उसको। अब उसले के भन्छ, म मेरो बुवाको घरमा फर्केर जान्छु, मेरो बुवाको कति धेरै काम गर्ने मान्छे छ, म मेरो बुवालाई भन्छु, बुवा म तपाईँको छोरा बन्ने योग्यको छैन, मलाई बरु काम चाहिँ दिनुहोस् भन्छ। अनि त्यसपछि अनि ऊ त्यो फर्केर जाँदै गर्दाखेरि टाढोबाट उसको बाउले देख्छ। कसले देख्छ? उसको बाउले देख्छ। अनि यसो हेर्छ, यो त मेरो कान्छो छोरा जस्तै छ हौ भन्छ। यसरी हेर्दाखेरि है, पहेँलो दुब्लो, टाटुहरू हानेको थियो होला होइन, ट्यापुहरू हानेको होला, कपडा झुत्रे जाने, यसो हेर्छ बुवा जस्तो छ भन्छ। अनि उसले उसको नोकरलाई बोलाउँछ, ओइ ऊ त्यो पर हेर्छ, त्यो मेरो कान्छो छोरा जस्तो छ नि भन्छ नि। उनीहरूले यसरी हेर्छ, हो तपाईँको कान्छो छोरा जस्तै छ भन्छ। कन्फर्म चाहिँ भएको छैन। उसले सबैलाई बोलाउँछ, आइज सबैजना, ऊ पर हेर त त्यो हिँड्दै गरेको मान्छे त्यो मेरो कान्छो छोरा हो भन्छ। अनि सबैले यसरी हुन्छ, हो कन्फर्म तपाईँको को हो कान्छो। त्यसपछि त्यो दौडेर जान्छ बुवा, के गरेर जान्छ? त्यो लेखेको छैन बाइबलमा। दौडेर जान्छ। के गरेर जान्छ अरे? कुदेर जान्छ भनेको दौडेर जान्छ। यहुदी परम्परा अनुसार बुढो मान्छेहरू दौडिनु हुँदैन। यहुदी परम्परा अनुसार बुढो मान्छे दौडिनु भनेको कपडा बिना बस्नु हो। कपडा बिना बस्नु लाज हुन्छ भनेको नि, लाज लाग्ने कुरा हो। यहुदीहरू दौडिँदैन बुढो मान्छेहरू, त्यो चाहिँ लाजको कुरा हो। तर उसले समाजको पर्वाह छैन। समाजले उसलाई जेसुकै भनोस्, ऊ दौडेर जान्छ, झ्याप्पै अँगालो मार्छ है। कति गनाएको थियो होला, पसिना कति थियो होला, नुहाएको थिएन होला, झ्याप्पै अँगालो मार्छ, चुम्बन गर्छ। त्यसपछि त्यो छोरालाई भन्ने बित्तिकै लिएर औँठीहरू दिनु भनेको छ, यहाँ लेखेको छैन, औँठीहरू दिनुहोस् भन्छ। अनि त्यसपछि औँठी दे, कपडा लगाइदे भन्छ। अनि अब ठुलो, सबैभन्दा ठुलो खसी, सुँगुर, कुखुरा होइन, सबैभन्दा ठुलो काट्नु पऱ्यो। खसी पनि ठुलो काट्नु पऱ्यो, अनि सुँगुर पनि ठुलो काट्नु पऱ्यो, कुखुरा पनि ठुलो काट्नु पऱ्यो, अनि माछा मासु नखानको लागि लौकाहरू पनि ठुल्ठुलो काटेर दिने। त्यो चाहिँ ल्याएको छैन मैले भनेको होइन। पुष्ट रहेको पशुहरू छ कि छैन?
पुष्टराईको पशु मार भन्यो, अनि के अरे छेत्री बाहुनको लागि खसी काटिदियो, त्यसपछि राई लिम्बूको लागि सुँगुर काटिदियो, सुँगुर र खसी नखानेलाई राँगा काटिदियो, राँगा पनि नखानेलाई कुखुरा काटिदियो, कुखुरा नखानेलाई परेवा, हाँस, माछा सब। अनि माछा मासु नखानेको लागि चाहिँ लौका, कोपी, सागहरू एकदम ठुल्ठुलो पुरै पार्टी। किन भन्दाखेरि कान्छो छोरो हराएको छ, फर्केर आयो। आमेन, हालेलुया। बुझ्नुभयो? बडो आनन्द छ के। अनि यहाँनिर के भन्छ भन्दाखेरि परमेश्वरले हामीलाई जम्मा 100वटा भेडा थियो, एउटा हराएकोलाई खोज्यो। उहाँले हामीलाई सयमा चाहिँ एक सयमा पुरा प्रेम गर्नुभयो। अनि पन्ध्र, अनि पन्ध्र होइन, दसवटा सिक्का थियो, एउटा हरायो, उहाँले खोज्नुभयो। अनि अहिले एउटा हराएको छ, अनि एउटालाई खोज्नुभयो। आमेन। 100जना थियो, हराएको म थिएँ, तर उहाँले 99लाई छोडेर मलाई खोज्न आउनुभयो। आमेन, हालेलुया। 100जना थियो, तर हराएको चाहिँ म थिएँ अनि तपाईँ थियो। उहाँले तपाईँलाई खोज्न आउनुभयो, उहाँले मलाई खोज्न आउनुभयो। 10वटा थियो, हराएको एउटा थियो, उहाँले तपाईँलाई खोज्न आउनुभयो, मलाई खोज्न आउनुभयो। आमेन। एउटा थियो, एउटा हराएको थियो, अनि उहाँले एउटालाई खोज्न आउनुभयो। तपाईँहरूमा त्यत्तिकै चर्चमा आएको होइन नि, तपाईँहरूमा त्यत्तिकै क्रिस्चियन भएको होइन, तपाईँहरूमा त्यत्तिकै गीत गाउन आएको होइन। हाम्रो लागि परमेश्वरले खोज्ने मान्छे पठाउनु भयो, हाम्रो लागि परमेश्वरले हेर्ने मान्छे पठाउनु भयो, अनि काँधमा बोकेर हामीलाई चर्चमा ल्याउनु भयो। आमेन, हालेलुया। कम्ती दुःख गरेछ मान्छेले। म त मिल्ने भए म शान्तालाई जहिले बोकेर लिएर आउँथेँ, अलिक सानो भएको भए। अब 18 वर्ष पुगिसक्यो, म पनि बुढी भइसक्यो, अब बोक्नु मिल्दैन किनभने तरुनी भइसक्यो। यो मेरिस्का एलिसिबा जस्तो भएको भए जहिले बोकेर लिएर आउँथेँ म। तर उहाँले बोक्नुहुन्छ उहाँले हामीलाई। आमेन। त्यसपछि अब यहाँबाट हामीले पाउनुपर्ने शिक्षा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी यसलाई हेर्नेछौँ सरस्वती, म अलिकति छिटो छिटो जान्छु। आत्मिक रूपमा हराएको भेडाले दिने शिक्षा, हराएको सिक्काले दिने शिक्षा, हराएको छोरा उडन्ते पुत्र भन्छ, उडन्ते पुत्रले दिने शिक्षा। आत्मिक रूपमा चाहिँ हामीले पश्चाताप हुनुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ। आमेन। हामीलाई परमेश्वर चाहिन्छ। पश्चाताप नगरिकन परमेश्वरको राज्यमा कहिले पनि पुग्न सकिन्न। त्यही भएर 99जना पश्चाताप नगर्नेलाई छोडेर येशू प्रभु एकजना पश्चाताप गर्नेलाई खोज्न जानुभयो। आमेन। चाहे तपाईँ र म बाइबल कलेज पढेको हौँला, तपाईँ र म सायद अगुवा हौँला, तपाईँ र म चाहिँ पास्टरको छोरा होला अथवा पास्टरै होला, जेसुकै होस् पश्चाताप चाहिँ गर्नै पर्छ। प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झिनुहोस्, प्रभु म तपाईँसँगै स्वर्गमा जान पाऊँ, हे प्रभु मेरो अपराधहरू क्षमा गर्नुहोस्। आमेन। यसो यति भन्न सक्नुपर्छ। यदि तपाईँ र मैले यति भनेनौँ भने हामी 99मा पर्यौँ, हामी 9जनामा पर्यौँ, अनि हामी त्यो जेठो छोरा जस्तै भयो। जेठो छोराको पनि रिसाएको छ। हामी चाहिँ पश्चाताप गर्ने हुनुपर्छ। आमेन। नेभर माइन्ड, हामीले सुँगुर पनि चढायौँ, सुँगुरको चारो पनि खायौँ, कम दुःख पाएको छ हामीले पापमा अटेरी भएर, मान्छेले हामीलाई धोका पनि दियो, हामी बेचियौँ, घिनलाग्दो कामहरू गऱ्यौँ, तर पश्चाताप चाहिँ गर्नुपर्छ। आमेन। प्रभु मलाई क्षमा दियो। आत्मिक रूपमा जबसम्म हामी पश्चाताप गर्दैनौँ हामी कहिले पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। अहिलेको जमानाको सबैभन्दा ठुलो प्रब्लमै त्यही हो। अहिलेको जवान मानिसहरूले यो रमेश जस्तो भयो, माया जस्तो भयो, मेरो छोरी जस्तो भयो, मेरो छोरा रुबेन, यिनीहरू यो जवानहरूले के चाहिँ I know भन्छ क्या उनीहरूले, I know, happy I know आज, I know भन्छ, मलाई सब थाहा छ भन्छ, ए मैले बाइबल पढेको छु, सिकाउनु पर्दैन, I know Jesus भन्छ। You don't know Jesus. तपाईँलाई येशू थाहा छैन। येशूले थाहा हुने मान्छेले कहिले पनि मलाई थाहा छ भन्दैन। प्रभु मलाई क्षमा गर्नुहोस्, म जान्दिनँ। आमेन। प्रभु मलाई क्षमा गर्नुहोस्, म जान्दिनँ। पश्चाताप गर्नुपर्छ आत्मिक रूपमा। त्यसपछि अर्कोमा चाहिँ के भन्छ भने आर्थिक रूपमा चाहिँ यसले हामीलाई के शिक्षा दिन्छ भने हाम्रो चर्चको सबै धन सम्पत्ति सिपहरू चाहिँ हराएको भेडालाई खोज्नलाई खर्च गर्नुपर्छ। आमेन। हाम्रो चर्चमा जति पनि भेटी आउँछ, जति पनि दशांश आउँछ, जति पनि रुपियाँ पैसा आउँछ, हाम्रो चर्चमा जान्ने बुझ्ने जति पनि मान्छे छ, नाच्न जान्ने, गाउन जान्ने, सिप भएका मान्छे छ, त्यो सबै कुरालाई एकमुष्ट पारेर हराएको भेडा खोज्नलाई खर्च गर्नुपर्छ। आमेन। एउटा हराएको भेडालाई खोज्ने, अर्को चाहिँ हराएको भेडालाई रेखदेख गर्नु पर्यो, गोडमेल गर्नु पर्यो। त्यो लुका 13:8-9 के भन्छ भने यो पद चाहिँ पढ्नुपर्छ, यहीँ ल्याएको छ मैले, पढिदिनुहोस् सुरु। आमेन। प्रभु यो रुखलाई नढाल्नुहोस् अहिले नै, म यसको वरिपरि खनेर मल हाल्छु, पानी हाल्छु, छाना दिन्छु, औषधि हाल्छु, एक वर्ष मौका दिनुहोस्, फल फल्यो भने ठिकै छ, फलेन भने के गर्नुहोस्? एक वर्ष ल्याएछ त्यहाँ, एक वर्ष मौका दिनुहोस्, फल फल्यो भने ठिकै छ, नत्र हाम्रो चर्चको पैसा, हाम्रो चर्चको सिप, हाम्रो चर्चको शिक्षा, हाम्रो चर्चको ट्यालेन्टहरू के के छ नि, त्यो सबै मिसाएर एक नम्बरमा हराएकोलाई खोज्नु पर्यो, दुई नम्बरमा त्यो आइसकेपछि त्यसलाई फल फलाउनुको लागि त्यसलाई गोडमेल गर्नु पर्यो, रेखदेख गर्नु पर्यो। आमेन, हालेलुया। मैले तपाईँहरूलाई चामल दिनुको लागि, पढाउनुको लागि, रेन्ट दिनको लागि, जे होसुकै होस्, विदेश जानको लागि, त्यो सबै किन गरेको भन्दाखेरि गर्नुपर्ने त्यही हो। आमेन। गर्नुपर्ने त्यही हो। हाम्रो नेपालको मण्डलीले यो गरेको भए त हामी त खतरा भइसक्थ्यो। हाम्रो नेपालकोले के गर्छ, पैसा भने जग्गामा पैसा लगाउँछ, बिल्डिङमा। बाइबलले बिल्डिङ बनाउनु भनेको छैन, बाइबलले जग्गा पनि किन्नु भनेको छैन, बाइबलले फल फलाउने बनाउनु भनेको छ। खोइ विनोद, मैले विनोदलाई विदेश पठाएन भने यसले कसरी पैसा कमाउने, होइन त? विवेक आएन आज, खोइ विवेक है, विवेकलाई साइकल दिएको छ त्यो पठाउ गर्नलाई, उसले साइकल नदिएको उसले कसरी पैसा कमाउने? त्यो चर्चै आउनुपर्छ, त्यो हराएको भइसक्यो, त्यसलाई खोज्नु जानुपर्छ। तर भन्नु खोजेको के भने हाम्रो चर्चको आर्थिक चाहिँ त्यसरी खर्च गर्नुपर्छ के, बाइबलले चाहिँ त्यही भन्छ। तर हाम्राहरू चाहिँ के गर्छन्, त्यतातिर नजाउँ, मान्छे रिसाउलान्, यसो उनीहरूलाई आशीर्वाद। अब सामाजिक रूपमा चाहिँ के गर्नु पर्यो भने सोसियलाइजेसन भन्छ यसलाई। सामाजिक रूपमा चाहिँ के गर्नु पर्यो भने हामीले हाम्रो सबै दान वरदान धन मन प्रयोग गर्नुपर्छ हराएकोलाई खोज्नको लागि। आमेन। सामाजिक रूपमा पनि त्यही हो। पढ्नुहोस् त, यो हाम्रो टी सर्टमा ल्याएछ, हाम्रो यो हाम्रो थिम, हाम्रो चर्चको मुख्य बाइबलको पद्य यो, पढ्नुहोस् त सुरु। पढ्नुभयो? टी सर्टमा ल्याएछ नि त। हाम्रो अरूको थाहा भएन, हाम्रो चर्चमा आउने विश्वासी, हाम्रो चर्चको विश्वासीले के गर्नु पर्यो, मौका पाए अनुसार अरूको सेवा गर्नु पर्यो। आमेन। पहिला आफ्नोलाई चामल दिने, त्यसपछि अरूलाई चामल दिने भनेको पहिला आफ्नोलाई पढाउने, त्यसपछि अरूलाई पढाउने, तर सहयोग चाहिँ गर्नु पर्यो। आमेन। सहयोग नगरी हामी त्यो हराएको भेडाले त्यही सिकाउँछ। उसले के गर्यो भन्दाखेरि उसले चाहिँ खोजेको छ, कष्ट गरेको। त्यसपछि अब हामी अझै अगाडि बढौँ, म अलिकति लामो लिन जान्न। अनि परिवारको रूपमा आफ्नो सबै परिवारको मुक्तिको लागि आफ्नो सबै सामर्थ्य प्रयोग गर्नुपर्छ। यहोशू 24:15 र प्रेरित 10:2। पहिला यहोशूको पढ्नुहोस् त, माथिको म सुरु। यहोशूले भन्यो, यहोशूले भन्यो, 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 यहोशू बुढो भइसकेको थियो। यहोशूले बतायो, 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 अनि लास्टमा के भन्छ भने म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ, तिमीहरू जे गर्छ गर भनेको छ। भन्नु खोजेको त्यो हो, तपाईँले पुरा पत्तै ल्याएछ। म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। अहिले म अनि मेरो, म भन्नु मिल्छ, मेरो घराना भन्नु मिल्दैन। म चाहिँ परमप्रभुको सेवा गर्नेछु भन्नु, घराना भन्नु मिल्दैन। किन अहिले मानव अधिकार आएको छ। 18 वर्ष लागेको मान्छेलाई तपाईँले जबरजस्ती चर्च ल्याउनु मिल्दैन, जबरजस्ती बाइबल पढाउनु मिल्दैन, जबरजस्ती सङ्गतिमा जाउँ भन्न मिल्दैन, जबरजस्ती केही पनि गर्नु मिल्दैन। त्यस कारणले गर्दा अहिलेको चलनअनुसार चाहिँ यहोशू गलत भयो यहाँ।
उसले म भन्यो अनि मेरो घराना हो, उसले त्यसो भन्नु मिल्दैन थियो, त्यतिखेर चाहिँ पाउँथ्यो, अहिले चाहिँ पाउँदैन। मानव अधिकार भन्छ, नो प्रब्लम, म चाहिँ परमप्रभुको सेवा गर्नेछु, तिमीहरू जेसुकै गर्ने गर। आमेन। किनभने तपाईँहरू 18 वर्ष पुगिसक्नुभयो, अब तपाईँहरूको स्वर्ग जाने, नर्क जाने, असल जीवन जिउने, खराब जीवन निर्णय तपाईँहरूको, किनभने तपाईँहरू कति वर्ष पुगिसक्यो? 18 वर्ष पुगिसक्यो। 18 वर्ष पुग्नुभन्दा अगाडि चाहिँ सङ्गति जानै पर्छ, बाइबल पढ्नै पर्छ, के अरे प्रार्थना गर्नै पर्छ, चर्चमा टाइममा आउनै पर्छ, नत्र भने कुटाइ खान्छ, अनि कुट्नु पनि पर्छ। बाउ भएपछि छोराछोरी कुट्नु पाउनुपर्छ, आमा भएपछि छोरा, किनकि त्यो दिएको छ नि त परमेश्वरले। कि त परमेश्वरले तँ चाहिँ तेरो छोराछोरीलाई नकुटै भन्नु पर्थ्यो, तर जे होस् सामर्थ्य लाउनुपर्छ। अनि त्यहाँनिर के भन्छ भने यहाँनिर प्रेरित 10:2 पढौँ त सुरु। तिनी आमेन। यो चाहिँ कर्नेलियसको बारेमा भनेको हुनुपर्ने, उसको परिवार अनि ऊ सबैजनाले प्रभुको सेवा गर्थे अरे। आमेन, हालेलुया। मलाई मान्छेले यो मान्छे कस्तो राम्रो पास्टर, यसले कस्तो राम्रो प्रचार गर्छ, के भन्छ, केही त छैन। तर मान्छेले मलाई यति भनेर आउँथ्यो, यसको परिवार चाहिँ चर्चमा जान्छ। त्यो भन्यो भने मेरो लागि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो। त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा चाहिँ मेरो छोराछोरी चर्चमा, किन एज अ फ्यामिली हामीले पाउनु पर्ने नै त्यही हो है। त्यसपछि यहाँनिर के भन्छ भने शैक्षिक रूपमा एजुकेसनको कुरा आयो। एजुकेसन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो अहिलेको। तपाईँ र मेरो हामी के भन्छ, हामी क्रिस्चियनहरू पहिला पहिला हामी क्रिस्चियनहरूलाई हाम्रो छोराछोरी बाइबल कलेज गए हुन्थ्यो, तालिममा गए भन्ने हुन्थ्यो भन्ने जति हामी महत्त्वपूर्ण दिन्छौँ, अहिलेको जमानामा चाहिँ शिक्षा त्यत्तिकै महत्त्वपूर्ण छ। यहाँनिर के भन्छ भने पढ्नुहोस् त, शिक्षा लिनुपर्छ, शिक्षा दिनुपर्छ र यसको लागि लगानी गर्नुपर्छ। लगानी बिना तपाईँ शिक्षा हासिल गर्न सक्दैन। मैले मेरो छोरीलाई कति धेरै किताब किनिदिएको छु, भरे गएर गर्नु छ, 1 लाख जतिको चाहिँ किताब किनिदिएको होला पढ्नलाई। उसको मतलब मैले लगानी गर्नुपर्छ भनेको, किनभने बुक पढेपछि हेलो खाजा आयो राख, अनि किनभने बुक पढेपछि केही न केही यहाँ दिमागमा घुस्छ के घुस्छ। त्यस कारणले गर्दा लगानी गर्नुपर्छ। हितोपदेश 23:23 र होशे 4:6। ल सुरुमा पढौँ, सत्य सुरु, सत्य सत्य किन र त्यो बिक्री नगर। म अस्ति पासपोर्ट बनाउनु गएको थिएँ, अनि त्यहाँ पासपोर्ट बनाउनु जाँदाखेरि फर्स्टचोटि जाँदाखेरि चाहिँ एउटा बहिनी थियो। त्यो बहिनीले चाहिँ ब्याङ्कको भाउचर मात्रै लिएर आएछ। ब्याङ्कको भाउचर थाहा छ नि, फेरि हाम्रो त फेरि त्यही त शिक्षाको कमी छ क्या, थाहा छैन कतिलाई त। ब्याङ्कको रिसिप्ट भाउचर लिएर आयो, यतिकै लिएर आएर दिनु खोज्दो रहेछ। त्यहाँ आफ्नो नामहरू लेख्नुपर्ने, अनि त्यसपछि अनि त्यो के भन्छ भने यहाँ भरेर लिएर आउनुहोस् भनेर भन्यो त्यो मान्छेले, भित्रको मान्छेले। उसले अनि मलाई सोध्छ, म चाहिँ त्यहाँ आधी घन्टा लाइन लागिसक्यो, म आफै हतार थियो, अनि मलाई तिमी आफै गएर भर भन्यो। त्यसले त त्यही ब्याङ्कको मान्छेकै पेन लगेर गयो, अनि उसले डट पेन लगेको कारणले गर्दा म पनि अड्केर बसेँ, अनि म अर्को काउन्टरमा जानु पर्यो। केटी त्यस्तो छ ल, अब त्यस्तो केटीले पासपोर्ट बनाएर विदेश जाँदा के गर्ला, जब भाउचरै थाहा छैन। अनि फेरि अस्ति सेकेन्डचोटि लिनु जाँदाखेरि चाहिँ 4-5 जना दिदीबहिनी थियो, दिदीबहिनी थियो है, नरिसाउनु चाहिँ केटा थिएन, दिदीबहिनी थियो। एउटा पुलिसले भाउचर भर्दै थियो, त्यो भाउचरमा जम्मा आफ्नो नाम अनि 12,000 अनि टेलिफोन नम्बर जम्मा त्यति तिनवटा कुरा मात्रै त्यो तिनवटा कुरा पनि लेख्नु नजान्ने के भनेपछि त्यो शिक्षामा कति कमजोर थियो त तिनीहरू। के पढ्नुहोस् त तलको, मेरो प्रजा ज्ञानको कमीले गर्दा त्यो मैले देखेको 5जना पहिले पछाडि जाँदा 5जना दिदीबहिनी त्यो आफ्नो नाम टेलिफोन नम्बर र 12,000 लेख्नु नजाने, अनि सुरुमा जाँदा एउटा बहिनी त्यसले केही नलेखेको हो, तिनीहरूले हो के पैसा खाएर भोट दिने, यो चुनावमा तिनीहरूले पैसा खाएर भोट दिन्छ, केही त थाहा छैन। अनि त्यसले गर्दा चाहिँ नष्ट हुन्छ भनेको। त्यही कारणले गर्दा बुद्धि कमाउनु पर्यो, पढ्नु पर्यो भनेको, जान्नु पर्यो भनेको।
अब हाम्रो बाइबलले के भन्छ भन्दाखेरि, अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, हामीहरू पाँचवटा कुरामा हामीले आत्मिक रूपमा हामीले पश्चाताप गर्नुपर्छ। हरेक दिन हामी पश्चाताप गर्नुपर्छ। प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई केही आउँदैन, मलाई सिकाउनुहोस्, मलाई डोर्याउनुहोस् भन्नुपर्छ। आर्थिक रूपमा हाम्रो जति पनि धन सम्पत्ति छ हराएकोलाई खोज्नको लागि खर्च गर्नुपर्छ। अनि हराएको आइसकेपछि तिनीहरूलाई फल फलाउनको लागि तिनीहरूलाई सहायता गर्नुपर्छ, रेखदेख गर्नुपर्छ। बाइबलले त्यही भन्छ है। अनि अर्को चाहिँ सामाजिक रूपमा हाम्रो वरिपरि भएकाहरूलाई हामीले सहायता गर्नुपर्छ, परमेश्वरको राज्यमा ल्याउनुपर्छ र शैक्षिक रूपमा हामीले शिक्षा हासिल गर्नुपर्छ र पारिवारिक चाहिँ हामी सबैजना मिलेर प्रभुको सेवा गर्नुपर्छ। आमेन, हालेलुया। त्यही कुरा बताउँछ। अनि यो सबै कुरा चाहिँ हामी किन गर्न सक्छौँ भन्दाखेरि, यो सबै कुरा चाहिँ हामी किन गर्न सक्छौँ भन्दाखेरि यसले गर्दा गर्न सक्छौँ। यहाँ पढ्नुहोस् त।
हाम्रा निम्ति।